गृहमन्त्री रमेश लेखकको निर्देशनपछि गट्ठाघर दुर्घटनाको छानबिन समिति गठन। थामेको बाढीले नाम्चेभन्दा माथिको आवजाव ठप्प। फागुन 24को भाषण सम्झिँदै माओवादीका अध्यक्ष प्रचण्डले भने केपी ओलीको बोली र शेरबहादुर देउबाको बोली षड्यन्त्रको संकेत थियो। पशुपति कोठ्यौमी स्थल रातभर जागराम, प्रहरी प्रवेशपछि वितण्डा, पत्रकार पनि कुटिए। थामे घटना अपडेट, हिमताल फुटेर भेलबाडी आएको पुष्टि। अहिले त्यहाँको अवस्था के कस्तो रहेको छ यसबारेमा पुरै जानकारी। नेपालले U19 cricket विश्वकप छनौट आयोजना गर्ने, प्रहरीको प्रवेशसँगै मध्यरातमा पशुपति कोटीहोममा तनाव, त्यहाँ भएको के हो यसबारेमा पुरै जानकारी। जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने आशंका थियो, अब हट्यो भन्दै माओवादीका अध्यक्ष प्रचण्डको धारणा। लोडसेडिङ अन्त्य मात्र होइन, विद्युत निर्यात गर्ने हैसियत बनाएका छौँ। जबरजस्ती भ्रष्टाचारको आरोप लगाइएको छ, विवादमा तान्ने कोसिस गरिएको छ भन्दै कुलमान घिसिङको भनाई। थामे बाढी पीडितलाई 65,000 रुपैयाँ राहत दिने, छुट र सुविधापछि भैरवा र पोखराबाट खाडी उड्दा इन्धनमा मात्रै बाइसिया कम्पनीको लाख रुपैयाँ बस्ने। नेपाली कंग्रेसका महामन्त्री गगन थापाको गुनासो, सञ्चार माध्यममा बोल्दा पनि डर लाग्छ। रक्षामन्त्री नेतृत्वको टोली बाढी प्रभावित क्षेत्र खुम्बु क्षेत्रमा पुग्यो। वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन बनेको हो भन्दै माओवादीका नेता नारायण काजी श्रेष्ठको भनाई। आज मध्यदेखि भारी वर्षा हुने, कुन कुन ठाउँमा भारी वर्षा हुँदैछ मौसम सम्बन्धी पुरै जानकारी। नागरिकमा परिवर्तनको महसुस हुने गरी काम गर्दैछौँ भन्दै उपप्रधानमन्त्री प्रकाशमान सिंहको भनाई। स्वच्छ वातावरणमा विद्यालय सञ्चालन गर्न काठमाडौँ महानगरको आग्रह। बालेन शाहले खोला वरपरका 20 मिटरका सबै घरहरू हटाउँदै। जीपी कोइराला श्वास प्रश्वास केन्द्रलाई 1000 शैय्याको बनाउने राष्ट्रपति रामचन्द्र पौडेलको पहल। जनार्दन शर्मासँग खुमलटार वार्तापछि प्रचण्डले भने केही आशंका थिए, पार्टी नफुट्ने सुनिश्चित भइसक्यो। बागमतीमा 72,000 पशुलाई लम्पी स्किनको संक्रमण विरुद्धको खोप दिइयो। बागमती र गण्डकी प्रदेशमा आज भारी वर्षाको सम्भावना। खुम्बुमा बाढी अपडेट। थामे खोलाको तटीय क्षेत्रमा कटान जारी। गाजामा युद्धविराम बारेमा जो बाइडेनको चेतावनी। क्यानाडा जाने विद्यार्थीहरूलाई दूतावासले 7 सुझाव दिँदै भन्यो डेरा र रोजगारी पाउन कठिन छ। राजस्व वृद्धिमा सुधारको संकेत। पहिलो मङ्सिरमा 20% वृद्धि दर। खोलाले बगाएकी महिला 10 किलोमिटर पर मृत भेटिन्। युक्रेनी सेनाद्वारा कुस्कर क्षेत्रमा अर्को ठूलो हमला, एउटा पुल ध्वस्त। राष्ट्रिय प्रत्यारोपण केन्द्रमा व्यथिति, बिरामी र स्थानीयले गुहारे अख्तियार। देशभर 98% रोपाई सम्पन्न। पहिरोले अवरुद्ध अरनिको राजमार्ग खुल्यो। काठमाडौँ महानगरको सेप्टिक ट्याङ्क सम्बन्धी सूचना कार्यान्वयनमा शङ्का। बालेन शाहले गरे ठूलो निर्णय। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। गट्ठाघर दुर्घटनामा छानबिन समिति गठन भएको प्रसङ्गबाट। गृहमन्त्री रमेश लेखकले निर्देशन दिएपछि भक्तपुरको गट्ठाघरमा भएको दुर्घटनाको छानबिन गर्न समिति गठन भएको छ। भक्तपुरका सहायक जिल्लाधिकारी डोगेन्द्र निरौलाको नेतृत्वमा 4 सदस्यीय छानबिन समिति बनेको हो। निरौला नेतृत्वको समितिमा भक्तपुर परिसरमा कार्यरत प्रहरी नायब उपरीक्षक राजन कार्की, यातायात व्यवस्था सवारी चालक अनुमति पत्र राधे राधेमा कार्यरत मेकानिकल इन्जिनियर उत्तम बस्नेत र नागरिक समाजका तर्फबाट तुलसी हरि कोइराला सदस्य रहेका छन्। दुर्घटनाका सम्बन्धमा सरकारवाला सबै पक्षसँग छलफल गरेर सत्य तथ्य अध्ययन गरी एक साताभित्र प्रतिवेदन पेश गर्न समितिलाई कार्यदेश दिएको छ। गृहमन्त्री रमेश लेखकले गट्ठाघर दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवरलाई निर्देशन दिएका थिए। बिहिबार दिउँसो भक्तपुरको गट्ठाघर चोक नजिकै ना 6 ख 7173 नम्बरको ट्रकले बा 39 फ 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक ओखलढुङ्गा स्थायी घर भएका उत्तम कोइरालाको मृत्यु भएको थियो। ट्रक चालक घटनास्थलबाट फरार भए पनि बिहिबार साँझ काठमाडौँको नयाँ बानेश्वर वृत्त तिनकुनीले पक्राउ गरी थिमी वृत्तको जिम्मा लगाएको थियो। विशेष गरी गट्ठाघर दुर्घटनाको छानबिन गर्न समिति गठन भएको छ। दर्शक महानुभावहरू, बाढीपछि सोलुखुम्बुको नाम्चे भन्दा माथिको आवजात ठप्प भएको छ। थामे खोलामा आएको बाढीले खुम्बु पासाङ लामु गाउँपालिका 3 फाक्सिङदेखि नाम्चे जाने पर्यटकीय पदमार्ग कटान गर्दा तल्लो क्षेत्रबाट सगरमाथा क्षेत्रबीचका आवजात ठप्प बनेको इलाका प्रहरी कार्यालय नाम्चेले जनाएको छ। प्रहरी नायब निरीक्षक हिमबहादुर कटवालका अनुसार फाक्दिङदेखि नाम्चे बीचको दुई ठाउँमा 100-100 मिटर जति पदमार्ग नदीको कटानमा परेको छ, जसका कारण लुक्लाबाट नाम्चे हुँदै थामे आवजात अवरुद्ध भएको छ। सगरमाथा पदमार्गमा पर्ने एकमात्र पदमार्ग भोटेकोशीले कटान गर्दा पथमार्ग अवरुद्ध भएको उनले बताएका छन्। थामे खोला हुँदै आएको लेदो सहितको बाढी भोटेकोशी हुँदै दुधकोशी नदीमा मिसिएको छ। बाढीले खुम्बुको स्थानीय जलविद्युत आयोजनाको ड्याम बगाउँदा सो क्षेत्रमा सञ्चार सेवा समेत ठप्प बनेको स्थानीय लाक्पानुरु शेर्पाले बताए। थामे यति बेलामा तनावग्रस्त अवस्थामा छ। यहाँ बत्ती पनि छैन, फोन पनि लाग्दैन, टिभी केही छैन, सबै बाढीले बगायो। स्थानीयको ज्यान बाहेक सबै बाढीले बगायो। यहाँ असाध्यै गाह्रो छ। पर्यटकीय गाउँ सबै बगायो, देख्दा विरक्त लाग्दछ उनले भने। बाढीले खुम्बु पासाङलामु गाउँपालिका 5 थामेका 20 घर तथा होटल लज, एक स्वास्थ्य चौकी र विद्यालय बगाएको थियो। नेपाली सेना र नेपाल प्रहरीले थामेबाट 93 जनालाई उद्धार गरी आर्मी क्याम्प पछाडिको घरमा राखिएको छ भने 42 जनालाई स्थानीय सामुदायिक भवनमा राखिएको प्रहरी नायब उपरीक्षक द्वारिका प्रसाद घिमिरेले बताए। बाढीले तल्लो सोलुको तटीय क्षेत्रमा पनि असर गरेपछि म्याप्या दुधकोशी गाउँपालिकाका 6 का 5 घर परिवारलाई प्रहरीले अन्यत्र स्थानान्तरण गरेको छ। उक्त बाढी भोटेकोशी हुँदै दुधकोशीमा मिसिँदा सोलुखुम्बुको तल्लो क्षेत्रमा पर्ने माप्य खुम्बु मितेरी पक्की पुलमा समेत क्षति पुगेको छ। बाढीले कोशी आसपासका क्षेत्रका कटान गर्दा जिल्लाको खुम्बु पासाङलामु गाउँपालिका र म्याप्य दुधकोशी गाउँपालिका जोड्ने दुधकोशी नदीमाथिको पक्की पुल मोटरेबल पुलमा सवारी सञ्चालन गर्न नमिल्ने गरी क्षति पुगेको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। पुलमा क्षति पुगेसँगै सलेरीबाट खुम्बु सञ्चालन हुँदै आएको सिधा सडक समेत टुटेको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले गठबन्धन फेरेर एमालेको समर्थनमा विश्वासको मत लिने क्रममै कंग्रेस र एमालेका शीर्ष नेताको भावभङ्गीले आफू विरुद्ध षड्यन्त्र हुन्छ भन्ने संकेत पाएको खुलासा गरेका छन्। पुष्टबहादुर बोगटी स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री प्रचण्डले अध्यक्ष केपी शर्मा ओलीले संसदको रोस्टमबाट बोलेको र देउबाले तलबाट टाउको हल्लाएको स्मरण गर्दै त्यहीबाट अथवा त्यही दिनबाट आफू विरुद्ध ठुलै षड्यन्त्र गन्ध पाएको बताएका छन्। प्रचण्डले भने, मैले गठबन्धन फेरि एमालेको समर्थनमा सरकार बनाएपछि पहिलो पटक विश्वासको मत लिने क्रममा एमाले नेता बोल्दै गर्दा हाम्रो बोलचाल बन्द भयो, बोलचाल फर्काउनु पर्यो भनेर वर्तमान प्रधानमन्त्रीले मञ्चबाट भनेको र तलबाट कंग्रेस सभापतिले टाउको हल्लाएर अब खोल्ने हो भनेको त्यो बडो प्रतीकात्मक थियो। मैले बुझिहालेँ, मानिसहरूले त्यसलाई कम ध्यान दिएर त्यो बुझेर मैले उहाँहरूलाई तपाईँहरूलाई मिल्नुहोस्, हामी प्रतिपक्षमा बस्छौँ भनेकै हो। माथिबाट बोलचाल बन्द भयो भन्नु र तलबाट हुन्छ हुन्छ भनेको त्यही दिनबाट षड्यन्त्र हुन्छ भन्ने देखिएको थियो। गत फागुन 24 गते तत्कालीन प्रधानमन्त्री प्रचण्डले एमालेको समर्थनमा सरकार बनाएपछि विश्वासको मत लिने क्रममा रोस्टमबाट कंग्रेस सभापति शेरबहादुर देउवासँग आफू भेट्न र बोल्न समेत डराएको भन्दै बसौँ छलफल गरौँ भनेका थिए। त्यसपछि प्रचण्डले आफ्नो सरकारको भ्रष्टाचार विरोधी अभियानबाट डराएर कारबाहीमा परिन्छ भन्ने कंग्रेस एमाले मिलेको आरोप समेत लगाएका छन्। अहिले कंग्रेस एमालेको सरकार बनेको छ। त्यो सरकार बन्नुको पछाडि भ्रष्टाचारी जोगाउनु र आफ्ना नेताहरूलाई बचाउनु मुख्य कारण रहेको छ भन्दै प्रचण्डले ठूलो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, पशुपति कोटियम स्थलमा रातभर जागराम, प्रहरी प्रवेशपछि वितण्डा र पत्रकार पनि कुटिएका छन्। एक महिनासम्म शान्तिपूर्ण रूपमा सञ्चालन भएको पशुपति कोटियममा समापनको रात हंगामा भएको छ। रात 10 बजेतिर कोटियम स्थलमा अचानक प्रहरी प्रवेश गरेपछि तनाव सुरु भएको थियो। कोटियमका मुख्य आयोजक तथा संकल्पकर्ता विजय भण्डारीलाई पक्राउ गर्न काठमाडौँ प्रहरी परिसरको टोली परिचालन भएको हो। त्यस बखत कोटियम स्थलभित्र सयौंको संख्यामा भण्डारीका समर्थक र भक्तजन थिए। प्रहरीले पक्राउ पुर्जी बिना भण्डारीलाई नियन्त्रणमा लिन खोजेपछि समर्थकहरू उत्तेजित बने। अप्रिय अवस्थाको सृजना भयो। निकै बेरसम्म प्रहरी र समर्थकबीच घम्साघम्सी चलेको थियो। प्रहरीले केही भक्तजनलाई बल प्रयोग गरेर घाइते बनाएको आयोजक पक्षको दावी छ। साथै भण्डारीका समर्थकले पनि प्रहरीमाथि हातपात गरेका थिए। आफ्नो समर्थकको घेरामा रहेका भण्डारीले उत्तेजक अभिव्यक्ति दिए। उनले पशुपति मन्दिर अब रणभूमि बन्ने बताएका थिए। नेपालको हालत श्रीलङ्का र बङ्गलादेशको जस्तो बनाइदिने चेतावनी पनि दिए। प्रहरीले पक्राउ गर्न खोजेपछि उनले आफू समर्थित पत्रकारको खोजी गरेका थिए। हाम्रो कन्ट्र्याक्टका पत्रकार कहाँ छन् भन्दै उनले आक्रोश व्यक्त गरेको लाइभ भिडियोमा सुनिन्छ। कोटियमको प्रचार प्रसारका लागि भण्डारीले केही युट्युबर र पत्रकार भाडामा लिएका थिए, तर अचानक घटना भएको हुँदा उनीहरू घटनास्थल पुग्न भ्याएका थिएनन्। इन्द्रेणीका सञ्चालक कृष्ण कणेल दौड दौड गरेर घटनास्थल पुगे। उनले भण्डारीको समर्थनमा पनि भाषण गरे। भण्डारीको फेसबुक पेजबाटै घटनाको सबै लाइभ गरिएको थियो भने समर्थकले निरन्तर नाराबाजी र अवरोध गरेपछि प्रहरी टोली फिर्ता हुन बाध्य भए। तर त्यसपछि पनि तनाव रोकिएन। भण्डारी र उनका समर्थकले कोटी होमको मञ्चमा उभिएर चर्को चर्को भाषणहरू गरे। उनीहरूले प्रहरी र सरकारलाई ललकारे। मध्यराततिर फेरि एकपटक झडप भयो। एक आलोचकले आयोजक भण्डारीलाई महायज्ञको हिसाब गर्न माग गरेपछि भण्डारीका समर्थकले भिजिलान्ते भन्दै उनीहरूमाथि खनिएका थिए। ती आलोचकमाथि पनि लाठी प्रहार समेत भयो। यसैगरी एक पत्रकारमाथि भण्डारीका समर्थक जाई लागे। नेपाल भ्युजका पत्रकार श्यामसुन्दर पुडासैनीले उत्तेजित माहौलका बीच केही कडा प्रश्नहरू भण्डारीका समर्थकलाई तेस्राएका थिए। त्यसपछि उनी निशानामा परे। उनलाई मञ्चमै उपहासपूर्वक दुबोको माला लगाइयो। मञ्चबाट झरेपछि आफूलाई घेरेर कुटिएको तथा हेलमेट पर्स लुटिएको उनले बताएका छन्। प्रहरीले किन रातारात भण्डारीलाई पक्राउ गर्न खोजे भनेर स्पष्ट पार्न भने सकेको छैन। काठमाडौँ प्रहरी प्रमुख बसन्त राजौरले भण्डारीलाई सोधपुछ मात्र गर्न खोजिएको दावी गरेका छन्। तर कोटियम समाप्त भइसकेको स्थितिमा अर्को बिहान पनि नपर्किनुले प्रहरीले पक्राउ गर्न खोजेको अनुमान गर्न सकिन्छ। यद्यपि प्रहरीसित पक्राउ पुर्जी थिएन। भण्डारीमाथि ठगीका आरोपहरू छन्। उनले विगतमा अमेरिका पठाइदिने भन्दै मानिसहरूसँग पैसा उठाएका थिए। यो विषयमा परेको मुद्दामा दोषी प्रमाणित भएर उनले जेल सजाय समेत भुक्तान गरेका छन्। तर 3 महिना अगाडि मात्रै भण्डारीले प्रहरी प्रधान कार्यालयको लेटर हेडमा आफ्नो चरित्रको प्रमाणपत्र लिएका छन्। आपराधिक पृष्ठभूमि लुकाएर यो प्रमाणपत्र कसरी हासिल गरे भन्नेमा शङ्कास्पद देखिएको छ। यसै विषयमा सोधपुछ गर्न प्रहरीले नियन्त्रणमा लिन खोजेको रजौरले दावी गरेका छन्। प्रहरीले पशुपति जस्तो धार्मिक स्थलमै गएर रातारात धरपकड गर्नुको साटो एक दुई दिन पर्खेको भए सायद यो अप्रिय घटना नआउन सक्थ्यो। यसबारेमा अहिले सामाजिक सञ्जालमा चर्चा भइरहेको छ। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाभित्र धेरै ठूलो समस्या उत्पन्न भएको छ। काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको आदेश देखाउँदै 3 दिनअघि एउटा सूचना जारी गरेको थियो। महानगरपालिका क्षेत्रभित्रका नदीको दायाँबायाँ छाड्नुपर्ने दूरीका अतिरिक्त थप 20 मिटर जग्गा भवन निर्माण गर्न अनुमति नदिने, निर्माण कार्य रोक्का राख्ने भन्दै सूचनामा उल्लेख छ। यस्तै बागमती नदी र तिनका सबै सहायक नदीमा मूल मूत्रयुक्त प्रदूषित पानी नपठाउने, निजी तथा सरकारी घर स्वामित्वको व्यावसायिक भवन कार्यालयको खुला क्षेत्रमा सुकपिट बनाई भूमिगत जलस्रोत पुनर्भरण गर्ने, नदीहरूमा कुनै पनि किसिमका फोहोर नफाल्न महानगरले सूचना प्रकाशित गरेको हो। तर महानगरपालिकाले जारी गरेको सूचना कार्यान्वयनमा शङ्का गर्ने स्थान देखिन्छ। अहिले काठमाडौँ महानगर सहित उपत्यकाका अधिकांश ढल बागमती तथा सहायक नदीमा नै मिसिन्छ। काठमाडौँ महानगरभित्र ढल लैजाने ठाउँ नै छैन। यस्तो अवस्थामा ढल कहाँ लैजाने भन्नेमा प्रश्न नै छ। यो बेलामा अदालतको आदेश देखाएर महानगरपालिकाले काम गर्न खोजेको छ भन्ने प्रचारबाजी मात्र हो भन्दै केही व्यक्तिहरूले विरोध गरेका छन्। नक्सा पास रोकेर नयाँ संरचना बन्न नदिने बाहेक अरू केही गर्न सकिँदैन, महानगरकै एक अधिकारी भन्छन्। महासंघले संघ सरकारले भन्दा अधिकार पायो भने धेरै काम गर्न सक्छ, तर अहिले अवस्थामा ढल खोलामा नमिसाउनु भन्न सक्ने अवस्था छैन। तैपनि मेयर साहबले निर्णय गर्नुभएको छ। घना बस्ती भएको क्षेत्रमा महानगरले सूचना कसरी कार्यान्वयन गर्न सक्छ भन्ने प्रश्नमा महानगरपालिकाका कर्मचारीले भने औपचारिक रूपमा सूचनामा जे आएको छ त्यही हो भन्दै थप जवाब दिन चाहँदैनन्। महानगरका मेयर बालेन शाहका प्रमुख सल्लाहकार भूपदेव शाह भने महानगरपालिकाले नदी वरिपरिको संरचना भत्काउन नभई अब नयाँ संरचना बनाउन नदिने निर्णय भएको समेत सुनाएका छन्। महानगरपालिकाले अहिले गर्न खोजेको सर्वोच्चको आदेश अनुसार नदी वरिपरिको जग्गामा नयाँ संरचना बनाउन नदिने भन्ने हो। जे छ अहिले उसै गरी नै राख्ने, खाली जग्गा भए पनि व्यक्तिले प्रयोग गर्न त पाए तर संरचना बनाउन भने पाएन, मेयर बालेनले गरेको निर्णय बारेमा उनले भने। शाहले काठमाडौँमा निजी तथा सरकारी भवन रहेको क्षेत्रमा खुला स्थानमा जल पुनर्भरण र कम्तीमा सेप्टिक ट्याङ्की बनाएर ढल प्रशोधन गर्न सक्ने भन्दै त्यसका लागि पहल गरिरहेको समेत बताएका छन्। र साथमा दर्शक महानुभावहरू, केही समय अगाडिदेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले खोला छेउका घरहरू हटाउने चर्चा भने चलिरहेको छ। सोलुखुम्बुमा आएको लेदो सहितको बाढी हिमताल फुटेर आएको पुष्टि भएको छ। खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामेमा आएको लेदो सहितको बाढी हिमताल फुटेका कारण आएको पुष्टि भएको हो। पालिकाले सामाजिक सञ्जालमा हेलिकप्टर मार्फत निरीक्षण गरेको भिडियो प्रसारण गरेको छ। उक्त निरीक्षणपछि टासी लाप्चा बेस क्याम्प नजिकै रहेको ताल फुटेर बाढी आएको पुष्टि भएको हो। यस्तै थप जोखिमको सम्भावना पनि नरहेको पालिकाले जनाएको छ। 40 वर्ष अगाडि पनि यस्तै पोखरी फुटेर भेलबाढी आएको थियो। नेपालले U19 cricket विश्वकप एसिया छनौट आयोजना गर्ने भएको छ। अर्को वर्षको अप्रिलमा हुने छनौटमा प्रतियोगिताको आयोजना नेपालले गर्ने टुङ्गो लागेको क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। क्यानका अनुसार छनौटका खेलहरू सन् 2025 अप्रिल 12 देखि 21 सम्म हुनेछन् भने यो प्रतियोगिताको विजेता सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने U19 विश्वकप क्रिकेटका लागि छानिनेछ। छनौटमा नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी हुनेछन्। यसअघि नेपाल युएईलाई फाइनलमा पराजित गर्दै विश्वकपमा छनौट भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपमहासचिव जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउँछन् कि भन्ने आशंका नगर्न पार्टी पंक्तिलाई आह्वान गरेका छन्। आज एक कार्यक्रममा बोल्दै उनले स्थायी समितिको बैठकपछि यो आशंका हटेको बताउँदै पार्टी विभाजन नहुने बरु एकरूपतामा अथवा एकताबद्ध भएर अघि बढ्ने स्पष्ट पारेका हुन्। केही मानिसहरूले जनार्दन शर्माले पार्टी फुटाउँदैछन् भनेर सुनाउँदा आफूलाई पनि के भएको भन्ने लागे पनि स्थायी समिति बैठकले अन्त्यसम्ममा सबै आशंका हटेर गएको प्रचण्डले बताएका छन्। उनले शर्मासँग भएको पछिल्लो छलफलमा पनि पार्टी एकताबद्ध बनाएर लैजाने विषयमा नै कुराकानी भएको जानकारी दिएका हुन्। स्थायी समिति बैठकमा केही कमरेडहरूले भिन्न ढङ्गले कुरा राख्नु भएको थियो। कमरेड जनार्दन शर्माले लिखित रूपमा प्रस्तुत गरेको दस्तावेजमा फरक मत भनेर राख्नु भएको थिएन, त्यहाँ फरक मत भनेर लेखिएको पनि छैन। उहाँले पनि यसलाई आफ्नो मतको रूपमा व्याख्या गर्दै अरूले मुखले भनेको तर आफूले लेखेर ल्याएको भन्नुभयो। त्यो बाहिर जाँदा आशंका र तरङ्ग पैदा भए, तर स्थायी अन्त्यसम्म आइपुग्दा त्यो मुख्य रूपमा सम्बोधन गरिएको छ भन्दै उनले भनेका छन्। उनले थपे, प्रभाकरले पार्टी फुटाउन खोजेका छन् भनेर लिडरसिपले कहिले पनि भनेको थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउँथे पार्टी फुट्दैछ, पार्टी फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन्, यसले यदाकदा के भयो भन्ने भएको थियो। तर बैठक अन्त्यसम्म जनार्दन शर्माको पार्टी फुटाउने कुनै पनि उद्देश्य छैन, नियत पनि छैन भनेर उहाँले प्रश्न पार्नुभयो। जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने कसैलाई आशंका छ भने त्यसबाट मुक्त हुन अपिल गर्न चाहन्छु। तपाईँले लिए पनि मैले लिए पनि त्यो निराधार हो भन्ने चाहन्छु भन्दै उनले बताएका छन्। उनले आज बिहान मात्र पनि उपमहासचिव शर्मा आफ्नो निवास खुमलटारमा आएको र अब एकताबद्ध भएर जाने कुरा गरेको जिकिर गरेका छन्। शर्माले उठाएका व्यावहारिक विषयहरू गम्भीर रहेको र त्यसलाई अध्ययन अनुसन्धान गरेर स्पष्ट पारिने पनि जिकिर गरेका छन्। र साथमा जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने आशंका लागेको थियो, अब हट्यो भन्दै प्रचण्डले बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले लोडसेडिङको अन्त्य भएको बताएका छन्। नेपाल विद्युत प्राधिकरणको 39औं वार्षिक उत्सवको अवसरमा बोल्दै उनले लोडसेडिङको अन्त्यसँगै विद्युतलाई भारतमा समेत निर्यात गर्न सफल भएको बताएका हुन्। उनले भने, विभिन्न आरोह अवरोहका बीच पनि नेपाल विद्युत प्राधिकरणले 39औं वर्ष पार गरेको छ। 8 वर्ष अघि वर्षायाममा समेत दैनिक 8-9 घण्टा र सुक्खायाममा 18 घण्टाको लोडसेडिङ हुनु परेको कहाली लाग्दो अवस्थाबाट मुक्ति मिलेको छ। हाल वर्षायाममा देशभित्र खपत गरी दैनिक 700 मेगावाट भन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेका छौँ। 2073 सालको तिहारको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकाबाट प्रारम्भ गरिएको लोडसेडिङ अन्त्यको अभियानबाट 2075 वैशाखबाट मुलुकभर लोडसेडिङ अन्त्य गर्न सफल भएका छौँ। साथै उनले प्राविधिक कारणले केही छिन विद्युत अवरुद्ध भए पनि गर्वका साथ लोडसेडिङ अन्त्य भएको जिकिर गरेका छन्। र साथमा अहिले मलाई विवादमा तान्ने प्रयास गरिएको छ। म माथि भ्रष्टाचारका आरोपहरू लगाइएका छन्। ती भ्रष्टाचारका आरोपहरू निराधार छन्। कि त प्रमाण देखाउनु पर्यो। यस्ता भ्रष्टाचारका आरोपहरू लगाएर मान्छेको मानमर्दनमा क्षति पुर्याउनु ठिक होइन। केही सुनियोजित व्यक्तिहरू मेरो पछाडि लागि परेका छन् भन्दै कुलमान घिसिङले बताएका छन्। राम्रो काम गर्ने व्यक्तिहरूको खुट्टा तान्ने प्रवृत्ति पहिलेदेखि चल्दै आएको छ। केही व्यक्तिहरू चर्चामा आउनका लागि मात्रै मेरो विरुद्धमा लागि परे भन्दै कुलमान घिसिङले बताएका छन्। सोलुखुम्बुको खुम्बु पाल्साङ लामु गाउँपालिका 5 थामे स्थित थामे खोला हिमबाढी पीडितलाई 65,000 रुपैयाँ राहत रकम दिएको छ। हेलिकप्टर चढेर नाम्चे हुँदै थामे पुगेका रक्षा मन्त्री मानवीर राईसहित प्रदेश, जिल्ला र क्षेत्रका जनप्रतिनिधिहरूले गाउँपालिकाबाट 50 र जिल्ला विपद व्यवस्थापन कोषबाट 15 गरी जनही 65,000 रुपैयाँ वितरण गरेका हुन्। बाढीबाट पूर्ण क्षति बेहोरेकालाई सो रकम वितरण गरिएको जानकारी प्राप्त भएको छ। बाढीबाट 20वटा घर र होटल, 3वटा विद्यालय र होस्टेल तथा एउटा क्लिनिक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। खुम्बुको ठूलो जलाधार क्षेत्र टासी लाप्चा एरियामा केही दिन परेको अविरल वर्षा र तापक्रम वृद्धिका कारण फार्माफोस्ट र हिउँ र बालुवा लगायतका गेग्रानको मिसावट लामो समयदेखि बगेर बनेको जमिन पग्लिएर सो बाढी उत्पन्न भएको पूर्वानुमान गरिएको छ भने त्यहाँ हिमताल फुटेको बताइएको छ। नेपाल आयल निगमले हवाई इन्धन प्रति किलोमिटर 1000 लिटरमा $100 छुट दिने निर्णयले वायुसेवा कम्पनीहरू उत्साहित भएका छन्। वायुसेवा कम्पनीको प्रति घण्टा उडान भर्दा अथवा उडान गर्दा 30,000 रुपियाँ बढी बचत हुने भएपछि उनीहरूले स्वागत गरेका हुन्। साउन 28 गतेको मन्त्री परिषदको बैठकले भैरवा र पोखरा विमानस्थल सञ्चालन गर्ने कार्ययोजना पारित गरिसकेको छ। त्यसमाथि विमानस्थलमा उडान भरेबापत उनीहरूलाई 2083 भदौसम्म विभिन्न छुटको व्यवस्था मिलाउने उल्लेख गरिएको छ। यसअनुसार पर्यटन बोर्डले प्रति टिकट लिने गरेको शुल्क दुई एयरपोर्टको हकमा नलिने, सरकारले टिकटमा लगाउने गरेको भ्याट नलिने र इन्धनमा छुट दिने निर्णय गरेको छ। त्यसबाहेक नागरिक उड्डयन प्राधिकरणले उठाउने आधा दर्जन शुल्कमा छुट दिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले बताएका छन्। मन्त्री परिषदबाट कार्ययोजना पास भएसँगै हवाई इन्धनमा छुट दिने निर्णय भइसकेको छ। बिहिबार बसेको नेपाल आयल निगमको सञ्चालक समितिको बैठकले प्रति किलोमिटर इन्धनमा $100 छुट दिने निर्णय गरेको छ। सत्तारूढ नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले सञ्चार माध्यमहरूले सही सूचना दिन नसकेको टिप्पणी गरेका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले सञ्चार माध्यमहरूले सही सूचना नदिँदा आफूलाई अभिव्यक्ति दिँदा पनि डर लाग्ने गरेको गुनासो गरेका छन्। आजभोलि कहीँ गएर बोल्दा डर लाग्ने कारण खुलाउँदै उहाँले 10 मिनट बोलेको दर्शकसम्म 10 सेकेन्डको मात्रै हुने हुँदा त्यसले आफ्नो भनाइको भाव बोक्न नसक्ने उल्लेख गरेका छन्। महामन्त्री थापाले सामाजिक सञ्जालले पनि एकअर्कामा पीडा थप्ने काम गरिरहेको बताए। उनले राजनीतिक भन्दा फरक विषय खोजी गर्न सके सञ्चार माध्यमको बजार थप हुने दावी समेत गरेका छन्। महामन्त्री थापाले सञ्चार माध्यमहरूले नयाँ नयाँ सृजनाको खोजी गर्नुपर्ने बताए।
नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले वर्तमान सरकार भ्रष्टाचारीहरूलाई जोगाउन र भ्रष्टाचारको निम्ति ठाउँ बनाउन बनेको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय प्रेस डाँडामा आयोजित पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानको नवौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू बेदाग भएर सरकारबाट निस्किएको बताए। उनले इतिहासले दिएको जिम्मेवारी पूरा गर्न आफूहरूका लागि महत्त्वपूर्ण रहेको बताए। उनले इतिहासले सुम्पिएको जिम्मेवारी भनेको पार्टीलाई एकताबद्ध सुदृढ गर्ने रहेको बताए। पार्टीको नेतृत्वलाई बलियो बनाएर नेतृत्वको वरिपरि गोलबन्दी हुनुपर्ने समेत उनको भनाइ छ। पार्टीको वैचारिक कार्यदिशा एकरूपता समझदारीका साथ ग्रहण गर्ने र विचारलाई अझ विकास गर्ने दिशामा जान आवश्यक रहेको बताए। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले पार्टीलाई एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी बनाउन वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गर्नुपर्ने आवश्यकता रहेको बताए। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूमा आजको मौसम सम्बन्धी पनि केही जानकारी गराउन चाहे। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापे रेखा पूर्वतर्फ सरदर स्थानको उत्तरतर्फ तथा पश्चिमतर्फ सरदर स्थानको आसपास रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशमा साधारणदेखि पूर्ण बदली रहेको छ भने बाँकी प्रदेशहरूमा आंशिकदेखि साधारणतया बदली रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। यस्तै बागमती प्रदेश, गण्डकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको जनाइएको छ भने त्यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी प्रदेश, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बागमती प्रदेश र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाइएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले अर्थतन्त्रमा रहेको मन्दीलाई चिर्न कार्यक्रमहरू बनाइरहेको बताएका छन्। काठमाडौँमा आयोजित बधाई ज्ञापन कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारले अर्थतन्त्रलाई सबल बनाउन कार्यक्रमहरू बनाइरहेको बताएका छन्। उनले आम नेपालीको अपेक्षालाई मूर्त रूप दिन वर्तमान सरकार बनेको जिकिर गरे। उनले देशको अर्थतन्त्रमा सुधार ल्याउन, सामाजिक रूपमा हुनुपर्ने काममा रहेका बाधा अड्चन हटाउन र देशमा सुशासन कायम गर्न सरकार लागि परेको जिकिर गरे। आफूहरू पदमा गएर झण्डा फरफराएर आनन्द लिनका लागि राजनीतिमा नलागेको भन्दै उनले देशको अवस्थालाई राम्रोसँग बुझेर भएका अप्ठ्यारा पन्छाएर जनतालाई राहत दिन अघि बढेको बताएका छन्। उपप्रधानमन्त्री सिंहले काठमाडौँको 1 नम्बर निर्वाचन क्षेत्रको विकास निर्माणका काममा प्रभावकारिताका साथ अघि बढ्ने प्रतिबद्धता समेत जनाएका छन्। काठमाडौँ महानगरपालिकाले स्वच्छ वातावरणमा विद्यालय सञ्चालन गर्न आफू मातहतका विद्यालयलाई निर्देशन दिएको छ। विद्यालयलाई दलगत राजनीति तथा अन्य हस्तक्षेपबाट मुक्त राख्ने उद्देश्यले विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन गर्ने निर्देशिका 2068 कार्यान्वयनमा रहेको स्मरण गराउँदै महानगरले यस्तो आग्रह गरेको हो। केही विद्यालयमा अनधिकृत व्यक्तिहरू प्रवेश गरी विद्यालयको शिक्षण सिकाई क्रियाकलापमा असर पर्ने कार्यहरू गरेको जानकारी हुन आएकाले अनधिकृत व्यक्ति वा समूहलाई विद्यालय परिसरभित्र प्रवेश नदिन र स्वच्छ वातावरणमा अध्ययन अध्यापन कार्य सुचारू गर्न सम्बन्धित सबैमा अनुरोध छ भन्दै महानगरले एक सूचना मार्फत भनेको छ। यदि अनधिकृत व्यक्ति तथा समूहले बलपूर्वक प्रवेश गर्ने प्रयास गरेमा त्यस्ता कार्यलाई रोक्न महानगरपालिकाले सहजीकरण आवश्यक देखि महानगर प्रहरी बललाई सम्पर्क गर्न समेत महानगरले आग्रह गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलको विशेष आग्रह र पहलमा दुई देशका प्रधानमन्त्रीबीच भएको समझदारी अनुसार भारत सरकारले तनहुँको शुक्ला गण्डकी नगरपालिका स्थित जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास केन्द्रलाई चिकित्सा विज्ञान शिक्षण प्रतिष्ठानका रूपमा निर्माण गर्ने चासो देखाएको छ। भारत सरकारले उपचार सेवाका लागि हाल बनाउन लागेको 300 शय्याको डिपिआर तयार भएकोमा सो अपुग भएकाले 1000 शय्याकै बनाइदिन राष्ट्रपति रामचन्द्र पौडेलले आग्रह गरेपछि भारतीय पक्षले उक्त चरणको अस्पताल निर्माण भइसकेपछि 1000 शय्याको अस्पतालमा स्तरोन्नति गर्ने प्रतिबद्धता व्यक्त गरेको जनाइएको छ। राष्ट्रपति पौडेलसँग भएको भेटमा नेपालका लागि भारतका राजदूत नवीन श्रीवास्तवले सो प्रतिबद्धता व्यक्त गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। गाई भैँसीमा लाग्ने संक्रामक रोग लम्पी स्किन विरुद्धको खोप अभियान अन्तर्गत बागमती प्रदेशभर झण्डै 72,000 पशुमा खोप लगाइएको छ। यो खोप अभियानको लक्ष्यभन्दा 4,000ले कम हो। बागमतीको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले प्रदेशका 13वटा जिल्लामा गरी 76 जिल्लामा 275 गाई भैँसीमा खोप लगाउने लक्ष्य राखेकोमा 71,977 पशुमा खोप लगाएको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक गौरीमान श्रेष्ठले जानकारी दिए। मन्त्रालयले 25 साउनदेखि 31 गतेसम्म 119वटै स्थानीय तहको समन्वयमा खोप अभियान चलाएको छ। अहिलेसम्म बागमतीमा 72,000 पशुलाई लम्पी स्किन संक्रमण विरुद्धको खोप दिएको छ।
सोलुखुम्बुको खुम्बु पासाङलामु गाउँपालिका 5 थामे खोलामा आएको बाढीले तटीय क्षेत्रमा कटान जारी रहेको छ। थामे खोलामा आएको बाढीपछि खुम्बु र तल्लो सोलुका नदीका आसपासका क्षेत्रमा कटान जारी रहेको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मण गिरीका अनुसार नदीमा पानीको मात्रा केही कम भए पनि कटान भने जारी रहेको छ। त्यहाँबाट नेपाल सेना र प्रहरीले थामेबाट 93 जनाको उद्धार गरी आर्मी क्याम्पमा राखेको छ भने 42 जनालाई स्थानीय सामुदायिक भवनमा राखिएको छ। बाढीले तल्लो सोलुको तटीय क्षेत्रमा पनि असर गरेपछि म्याप्य दुधकोशी गाउँपालिका 6 का 5 परिवारलाई पनि अन्यत्र स्थानान्तरण गरेको बताएको छ। विशेष गरी सोलुखुम्बुमा बाढीले थामे खोलाको तटीय क्षेत्रमा कटान जारी रहेको बताइएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गाजामा युद्धविराम सम्झौताका लागि वार्तामा संलग्न सबै पक्षलाई चेतावनी दिएका छन्। सबै पक्षले युद्धविरामका लागि जारी प्रयासलाई कमजोर बनाउन नहुने राष्ट्रपति बाइडेनले बताएका हुन्। बाइडेनले भने, हामी गाजामा युद्धविरामका लागि पहिलेभन्दा नजिक छौँ। यद्यपि हमासका एक अधिकारीले उनको दाबीमा आशंका व्यक्त गरेका थिए। बाइडेनले गाजामा युद्धविराम सम्झौताका लागि प्रयास जारी राख्न विदेश मन्त्री एन्टोनी ब्लिङ्केनलाई इजरायल पठाउने घोषणा पनि गरेका छन्। बाइडेनको यो चेतावनी अमेरिका, कतार र इजिप्टको संयुक्त वक्तव्यपछि आएको भने पछिल्लो 48 घण्टामा तीन देशबीच गम्भीर वार्ता भएको बताइएको छ। यसको उद्देश्य गाजामा युद्धविराम सुनिश्चित गर्नु र बन्धकहरूलाई रिहा गर्नु हो। विज्ञप्तिमा भनिएको छ, दोहामा अमेरिका, कतार र इजिप्टले दुवै पक्षलाई प्रस्ताव पेश गरेका छन्, जुन अमेरिकी राष्ट्रपति बाइडेन र सुरक्षा परिषदले तोकेको सिद्धान्त अनुरूप छ। तीन देशका वरिष्ठ अधिकारीहरूले सम्झौतालाई अन्तिम रूप दिन अर्को हप्ताको अन्त्यमा इजिप्टको राजधानी कायरोमा फेरि भेट्नेछन्। यस सम्झौतामा मानवीय सहायताका सम्बन्धमा पनि व्यवस्था गरिएको छ भन्दै बताइएको छ। अध्ययनका लागि क्यानाडा जाने तयारीमा रहेका विद्यार्थीका लागि दूतावासले 7 सुझाव दिँदै सचेत गराएको छ। अहिले विश्वभरबाट क्यानाडा आउने विद्यार्थीको संख्या बढिरहेकाले डेरा र रोजगारी पाउने अवसर कठिन हुँदै गएको बारेमा दूतावासले स्मरण गराएको छ। त्यसैले क्यानाडा जानुअघि बस्ने ठाउँको यकिन गर्न सुझाव दिएको छ। अटावा स्थित नेपाली दूतावासले नयाँ शैक्षिक सत्रको सुरुवातको पूर्व सन्ध्यामा विज्ञप्ति जारी गर्दै सबै कुराको जानकारी लिएर मात्रै क्यानाडा आउन विद्यार्थीलाई सुझाव दिएको हो। यसअघि पनि दूतावासले वैशाखमा विज्ञप्ति जारी गर्दै क्यानाडामा विद्यार्थीले आउने बित्तिकै रोजगारी पाइन्छ भन्ने भ्रममा नपर्न भनेको थियो। यस्तै दूतावासले जारी गरेको सूचना वेबसाइट, फेसबुक पेजमा उपलब्ध छन् भने त्यसलाई ध्यान दिने, अध्ययन गर्ने, कलेज रहेको सहर, खर्च र विषयमा बारेमा पूर्ण जानकारी लिन सुझाव समेत दिएको छ। केही कलेजहरूले अतिरञ्जित प्रचार प्रसार गर्ने भएकाले त्यसमा भरपर्दा समस्या पर्ने भएकाले पर्याप्त जानकारी लिन दूतावासले सुझाव समेत दिएको छ। यस्तै क्यानाडा जानु अघि नै त्यहाँ रहेका आफन्त, साथीभाइहरू, पूर्व विद्यार्थीका सामाजिक सञ्जालका ग्रुप, सम्बन्धित सहरका एनआरएनए लगायतका प्रवासी नेपालीका सङ्घ संस्था साथ रोजगारीका सम्भावनाका बारेमा पनि जानकारी लिन दूतावासले सुझाव दिएको छ। नयाँ विद्यार्थीलाई स्थानीय हावापानी, जीवनशैली, भान्साको कामको तौर तरिका सबै जानकारी लिएर आउन भन्दै दूतावासले अभिभावकलाई पनि अध्ययन, आवास र खाने बस्ने खर्चको उचित प्रबन्ध मिलाएर मात्रै पठाउन सुझाव दिएको छ। राजस्व सङ्कलनमा यस वर्षको पहिलो महिनामा उल्लेखनीय सुधार देखिएको छ। पछिल्ला 2 वर्षमा राजस्व वृद्धि दरमा आएको गिरावटलाई पछाडि पार्दै सुधारको सङ्केत देखा परेको छ। चालु आर्थिक वर्षको साउन महिनामा 94 अर्ब 74 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। यो अघिल्लो वर्षको साउन महिनाको तुलनामा 20% वृद्धि दर हो। गत वर्ष यसै अवधिमा 74 अर्ब रुपियाँ मात्र सङ्कलन भएको छ। अर्थ सचिव रामप्रसाद घिमिरेले यसलाई सुधारको प्रारम्भिक सङ्केतका रूपमा मान्छन्। अहिले अपेक्षित गति समाउन नसके पनि सुधारको स्पष्ट सङ्केत देखिएको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले पनि यसलाई सुधारलाई सकारात्मक लक्षणको रूपमा लिएका छन्। हाम्रो अर्थतन्त्र अझै दबावमा छ, तर सुधारको लक्षण देखिन थालेका छन् भन्दै उनले बताएका छन्। हामीले निजी क्षेत्रसँग सहकार्य गर्दै अर्थतन्त्रमा आत्मविश्वास पुनर्स्थापित गर्नुपर्ने आवश्यकता छ। बजारमा आत्मविश्वास बढाउन हामी थप प्रयास गर्दैछौँ भन्दै उनले भनेका छन्। रोल्पामा खोलामा बगाएकी मृत महिला भेटिएकी छन्। रोल्पाको गङ्गादेव गाउँपालिका 2 हेलुङ खोलाकी 65 वर्षीय तुलसी कामीको शव फेला परेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। प्रहरीका अनुसार उनको शव शुक्रबार बेलुकी 6 बजेतिर घटनास्थलदेखि 10 किलोमिटर टाढा माडी गाउँपालिका 1 रिसम्जा स्थित चिउरीघाट खोला किनारामा फेला परेको हो। तुलसी साउन 31 गते बेलुका 7:45 बजेतिर सुक्खा ओडार बजारबाट गोरेटो बाटो हुँदै घर जाने क्रममा लडेर सुक्खा ओडारमा खोलामा खसेकी थिइन्। तुलसीको शव दुई ढुङ्गा कोसीबीच अड्किएको अवस्थामा फेला परेको जनाइएको छ। रुसको कुस्कर क्षेत्रमा आक्रमण जारी राख्दै युक्रेनले सिम नदीमा रहेको एउटा पुल भत्काएको छ। ग्लुसोकोवो सहर नजिकै युक्रेनी सेनाको यो कारबाहीका कारण सहरको एक भागको अन्य भागबाट अथवा अन्य स्थानबाट सम्बन्ध विच्छेद भएको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बताइएको छ। युक्रेनी सेनाले भत्काएको उक्त पुल रुसी सैनिकलाई अत्यावश्यक सामान आपूर्ति गर्न प्रयोग गरिँदै आएको थियो भने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीका अनुसार आफ्नो सेनाले कुस्करमा उपस्थित बलियो बनाउँदै गरेको छ। कुस्कर क्षेत्रको बदलामा उनीहरूले रुसलाई युक्रेनी भूभागमाथिको आफ्नो कब्जा त्याग्न पनि माग गर्न सक्ने जेलेन्स्कीले बताएका छन्। यसअघि युक्रेनका शीर्ष कमान्डर एलेक्जेन्डर सिस्कीले युक्रेनी सेनाले रुसको कुस्कर क्षेत्रमा आफ्नो सैन्य कार्यालय स्थापना गरेको बताएका थिए। सिस्कीका अनुसार सेनाले यस कार्यालयबाट रुसमाथि हमला गर्न जारी राखेको छ। यस वर्ष देशभर करिब 98% रोपाइँ सम्पन्न भएको छ। देशभर करिब 14 लाख हेक्टर जमिनको धान खेतीका लागि उपयुक्त रहेकामा करिब 13,72,000 हेक्टर जमिनमा धान रोपाइँ सम्पन्न भएको कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। गत आर्थिक वर्ष साउनसम्म करिब 90% मात्र रोपाइँ भएकामा चालु आर्थिक वर्षको साउनसम्म 8%ले बढेर रोपाइँ सम्पन्न भएको हो। यस वर्ष देशभर राम्रो वर्षा भएकाले पनि रोपाइँ पनि देशभर राम्रोसँग भएको जनाइएको छ। अहिलेसम्म देशभर 98% रोपाइँ सम्पन्न भएको छ। सुक्खा पहिरो जाँदा आज बिहानदेखि अवरुद्ध अरनिको राजमार्ग 4 घण्टापछि खुलेको छ। राजमार्ग अन्तर्गत काभ्रे प्लाञ्चोकको पाँचखाल नगरपालिका 8 स्थित 53 किलो भन्ने स्थानमा पहिरो खस्दा आज बिहान 6 बजेदेखि सडक अवरुद्ध भएको थियो। प्रहरी चौकी पाँचखालका प्रमुख वरिष्ठ प्रहरी नायब परीक्षक अथवा निरीक्षण विष्णु फुयालले पहिरो पन्छाएर सडक खुलाएको बताएका छन्। सडक अवरुद्ध हुँदा दुवैतर्फ सयौं सवारी साधन रोकिएका थिए। साना सवारी साधनलाई वैकल्पिक सडकबाट पठाइएको थियो। उक्त राजमार्गको 0 किलो दोलाघाट सडक खण्डमा यसअघि पनि पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको थियो। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।